मैले व्यवस्थापकीय काम गर्दा चाहिँ हाई हाई हुने अनि बच्चाको सेवा गर्दा चाहिँ हाई हाई नहुने के कुरा? अरू चाहिँ गर्दा म के व्यवस्थापक हुँ, एमबिए गरे हो, म के म्यानेजमेन्टको चाहिँ नि सिइओ हो? थिएन, म त डाक्टरै भएर गङ्गालाल डाइरेक्टर पनि, टिचिङको डाइरेक्टर पनि, यहाँको डाइरेक्टर पनि, त्यो के मुटु सेवा थियो? किन यो अचम्म अचम्म मानिरहेछन् मान्छेहरूले? मलाई यही प्रश्न सोध्छन् धेरैले, अनि म अचम्म मान्छु किन यो प्रश्न सोधिरहेछन्, किन नगरेको अहिलेसम्म राज्यले भनेर सोध्नुपर्ने ठाउँमा मलाई सोध्छन् यार। अब कतिपयलाई लाग्ला कसको पालामा जग्गा पायो, कसको पालामा बजेट आयो, यो पोलिटिकल कतिको कनेक्सन, त्यही चाहिँ I want to deny, defy। अब समस्या होलान्, कसको बुझाइ के हुन्छ त जम्मैको मनमा पस्न सकिन्न, तर त्यही चिज चाहिँ मैले 25 वर्षदेखि डिनाइ गरिरहेको। मलाई के पोलिटिकल कलरमा तपाईँले विज्ञ बनाउने हो? म तपाईँ को हो, काङ्ग्रेस कि कम्युनिस्ट? तपाईँको मुटु मैले काङ्ग्रेस कि कम्युनिस्ट भनेर चिरौँ? मैले यत्रो मान्छे चिरेँ, 15,000 14,000 मान्छे चिरेँ, मैले हिसाब राखेको छु कसको के हो? अनि मलाई किन हिसाब राख्नु पर्ने तपाईँहरूले? मैले के यो बच्चा काङ्ग्रेसलाई उपचार गर्नु बनाएको कि कम्युनिस्टलाई उपचार गर्नु बनाएको? अनि मलाई किन सोध्नुहुन्छ त्यो प्रश्न? तपाईँले होइन कसैले पनि मलाई किन सोध्ने त्यो प्रश्न? अनि म सब कहाँ जान्छु होला कि काम गलत भन् कि सहयोग गर। कान्तिलाई थप विकसित गर्ने, थप विशिष्टीकृत गर्ने र बाल सेवालाई चाहिँ केन्द्रीय तवरले नै विकेन्द्रीकृत गर्ने ठुलो कार्यक्रम सरकारले ल्याउने भए म त्यसमा सहयोग गर्न तयार छु। देखिएन सम्भावना। अनि हामीलाई चाहिँ सरकारी काममा त बस्न दिने एउटा सीमा छ होइन, अनिवार्य अवकाश भनेर चाहिँ निस्किनु त परिहाल्छ नि। हामी सरकारी अड्डाको नेतृत्व बेला बखतमा फेरिरहने, पोलिटिकल नेतृत्व सँगसँगै यो चेन्ज भइरहने, फिलोसफी भिजनहरू पनि आफ्नो आफ्नो तलमाथि तलमाथि भइरहने र ओनरसिप पनि एकैजनाले लिन खोज्यो भने पनि बेला बखतमा त्यो ओनरसिप पनि भत्किने हुनाले चाहिँ कन्सिस्टेन्टली त्यो कामहरू हुन नसकेको चाहिँ यथार्थ नै हो। र विकेन्द्रीकृत गर्ने कमिटमेन्ट पैसासहितको, रिसोर्ससहितको भन्नुहोस्, यतै लाग्छु भनेको थिएँ, त्यो त सकिन्न, लामो समय कसरी दिने, पैसा ग्यारेन्टी कसरी गर्ने, गाउँ गाउँ कसरी लाने, त्यो त म गर्न सक्दैन। अब त्यसो भए कहिले देशले गर्छ भनेर बस्न पनि मिल्छ। मेरो ज्यान पाल्न मलाई यो धन्दा गर्नु पर्दैन। मैले यो काम गैर नाफामूलक क्षेत्रबाट सुरु गरेकै प्राइभेटमा सीमित हुन नचाहेर नसकेर हो। प्राइभेट गर्नलाई त मलाई कहीँ खोज्नै पर्दैन। धनी खाए हुने खाने, धनी मानी ठुलाको कुरा गरौँ, तिनको अपरेसन गऱ्यो भने म ठुलो भइ पनि रहेछ, गर्छु। मलाई त्यो बाइपास गर्नु कुनै गाह्रो काम होइन त्यो, हेर्नुहोस् भ्याल फेर्ने काम गाह्रो होइन, तर बच्चाको यति कम्प्लिकेटेड हुन्छ कामहरू। अनि त्यो यो यिनको भोइसै छैन। गाउँठाउँमा त खेर गयो भने 5वटा जन्मेकोमा 2टा मऱ्यो भने कसैले ठुलो काण्डै बनाउँदैन। अनि हो त्यही हुनुपर्ने हो, त्यही के गरिब भावनाले मऱ्यो मर्छ भन्ने हो। हाम्रो देशमा चाहिँ अब अस्पतालै नपुगिरहेको अवस्थामा, जनताले स्वास्थ्यमा धेरै पहुँच नपाइरहेको अवस्थामा एडल्ट र बच्चाको विशेषज्ञ सेवा चाहिँ छुट्टा छुट्टै हुनुपर्छ भन्ने बुझाइ समेत नभएकोमा चाहिँ यो अलि अनौठो अनौठो लाग्दो हो। तर संसारभरि चाहिँ कुरा के हो भने, र हामी चिकित्सककै नाताले, म विज्ञ चिकित्सककै नाताले, प्लस म बच्चाको मुटुको लागि झन् एडिसनल ट्रेन डाक्टरको भएको पनि कारणले हामीलाई के थाहा छ भने बच्चाहरूको सेवा चाहिँ एडल्टको तरिकाले हुँदैन। ठुलो मान्छेको अध्ययन गर्ने, जान्ने चिकित्सक, उपचार गर्ने मान्छेले चाहिँ कतिपय प्राविधिक कुराहरू, शल्यक्रिया, केही प्रोसिड्युरहरू चाहिँ जान्ने हुन्छ, तर समष्टिगत रूपमा बच्चाको केयरको लागि चाहिँ अलिक डेडिकेटेड टिम नै चाहिन्छ। चिकित्सक, नर्सेस, प्यारामेडिक, अस्पताल काम खेल्ने माहौलदेखि लिएर त्यो चाहिँ आजकल संसारभरि न्यूनतम मान्यता भइसक्यो। हामीकोमा एउटा कान्ति अस्पताल छ, एउटा दुईवटा प्राइभेट छन्, अनि मेडिकल कलेजहरूका विभागहरू छन्, नभएको पनि होइन, उपचार काम पनि नभएको होइन बच्चाको क्षेत्रमा। नेपाल सरकारले भ्याक्सिन लगाउनेदेखि लिएर अलिअलि चाहिँ सामान्य इन्फेक्सनहरूको उपचार गर्ने, एनआइसियुको अलिकति विस्तार गर्न चाहिँ सुरु गरेको काम त भएको छ। तर रियल अर्थमा भन्ने भए चाहिँ जति बच्चा मर्छन् नि हाम्रो यो देशमा जन्मेपछि 5 वर्ष नपुग्दै 1000मा करिब 30 जना चाहिँ मर्छन् क्या। तिनीहरूमध्ये बचाउनै नसकिने उपचार ठिकसँग गऱ्यो भने चाहिँ केही होलान्, 5, 7, 10 हुन्थ्यो होलान्, बाँकी सबै बचाउन सकिने हो। किनभने अब एक त आमाबाउले नबुझेर बेलैमा स्वास्थ्य उपचारको लागि चाहिँ जान नसकेर पनि होला गाउँठाउँमा चाहिँ।
भने कतिपय ठाउँमा चाहिँ तिनीहरूको विशेषीकृत उपचार गर्ने व्यवस्था नै मिलेको छैन। गाउँठाउँमा त अब एडल्टवालाले जसले जे जानेको छ, चिकित्सकले, जिपीले, जेनरल प्र्याक्टिसनरले गर्ने हो। त्यो कोसिसलाई एप्रिसिएट गर्दा गर्दै पनि उपचार चाहिँ पुग्दैन उनीहरूलाई, हेर्नुहोस्। र अब मैले आफैले पनि के भोगेँ भने यो हजारौँ बच्चाहरूको मुटुको अपरेसन गर्दा, म एडल्ट पनि गर्छु ठुलो सानो, तर गर्दाखेरि चाहिँ यो बच्चाहरूको चाहिँ कम्प्लेक्स चिजहरू उपचार गर्नलाई चाहिँ सबै टिम मिलेको ठाउँ भयो भने, विभिन्न विशेषज्ञसहितको उपचार गर्ने केन्द्र बन्यो भने चाहिँ आउटकम राम्रो हुन्छ। मैले मुटु अपरेसन गरौँ तर अरू केही केयर पुर्याउन सकेन, पेटको मिलाउन सकेन, न्युरो जान्दैन होइन, खानापिना कसरी गराउने, बच्चालाई हुर्काउने कसरी, इन्फेक्सन सम्बन्धी कुराहरू कसरी गर्ने देखि लिएर टेम्परेचरै म्यानेज गर्ने कुरा भनौँ। हामी एडल्टमा बडी टेम्परेचर खास फरक पर्दैन हेर्नुहोस्, बच्चाहरूको त चिसै भएर पनि खराब हुनसक्छ, धेरै तातेर पनि सिजर हुन्छ, ब्रेन ड्यामेज हुनसक्छ चाँडै। त्यस्ता कुराहरूदेखि लिएर सबै चिजहरू चाहिँ एक ठाउँमा राख्न सक्यो भने हामीले गरेको उपचार पनि, विभिन्न अङ्ग प्रत्यङ्गका विशेषज्ञले गर्ने उपचार पनि ठिकसँग जान्छन्। हो, त्यो बुझाइको कारणले पनि यो सेवा चाहिँ अलि विशेषकृत चाहिने हो, बच्चाहरूलाई डेडिकेटेड टिमले नै गर्नुपर्छ भन्ने यो सामान्य भनाइ हो, यो कुनै ठुलो कुरा नै होइन। तर अब हाम्रोमा चाहिँ अब जेनरल अस्पतालहरूको वार्डको हिसाबले, शाखाको हिसाबले चाहिँ धेरै ठाउँमा छन्, तर डेडिकेटेड हस्पिटलको कन्सेप्ट खास छैन नेपालमा, कान्तिमा बाहेक अरू चाहिँ विभागको भनिहालेँ मैले। त्यो कारणले चाहिँ यो ग्याप छ ठुलो, भन्नुहोस् न, करिब करिब 40% जनसङ्ख्या चाहिँ 18 वर्ष मुनि छ नेपालमा। अब बेड सङ्ख्या र चिकित्सकको सङ्ख्या हेऱ्यो भने त 10% जति पनि छैन बच्चाहरूलाई छुट्याइएको। भनेपछि त कि एडल्ट चिकित्सकहरूले नै उपचार गरिराखेका छन्, त्यो पनि ठिकै छ एक तहसम्म, तर एउटा कम्प्लेक्स रोग हुँदै गएपछि त उनीबाट क्षमताले पुग्दैन। कि चाहिँ तिनै सामान्य जेनरल प्र्याक्टिसनर एडल्ट चिकित्सकले उपचार गरिरहेछन् कि चाहिँ त्यसै मरिरहेछन्। कुरा के हो भने तपाईँको प्रश्नको म सोझो जवाब दिन्छु। मैले व्यवस्थापकीय काम गर्दा चाहिँ हाई हाई हुने अनि बच्चाको सेवा गर्दा चाहिँ हाई हाई नहुने, के कुरा? हँ, अरू चाहिँ गर्दा म के व्यवस्थापक हुँ, एमबिए गरे हो, म के म्यानेजमेन्टको चाहिँ नि सिइओ हो? थिएन नि, म त डाक्टरै भएर गङ्गालाल डाइरेक्टर पनि, टिचिङको डाइरेक्टर पनि, यहाँको डाइरेक्टर पनि, त्यो के मुटु सेवा थियो? किन यो अचम्म अचम्म मानिरहेछन् मान्छेहरूले? मलाई यही प्रश्न सोध्छन् धेरैले, अनि म अचम्म मान्छु किन यो प्रश्न सोधिरहेछन्, किन नगरेको अहिलेसम्म राज्यले भनेर सोध्नुपर्ने ठाउँमा मलाई सोध्छन् यार।
यो सोच चाहिँ कहाँबाट आयो अलिकति बाल अस्पताललाई?
होइन, म त भनिहालेँ, म त 93देखि बच्चाको मुटुको अपरेसनमा इन्ट्रेस्ट राखेको मान्छे, रेजिडेन्सी मुटुको शल्यक्रियाको पोस्ट ग्रेजुएसन गर्ने बेलादेखि मलाई बच्चामा थप ट्रेनिङ गर्ने मन थियो, त्यो बेलादेखि इन्ट्रेस्ट थियो। मैले अमेरिका छोडेर क्यानाडा जानुको एउटा कारण बच्चाकै मुटुमा ट्रेनिङ एक्स्ट्रा गर्नु थियो, गरेँ, फर्केर आएँ, गङ्गालालमा गरेँ। सुरुदेखि नै मैले बच्चाहरूको गरिराखेको छु, सुरुदेखि नै। भोइसलेस, यिनको बोलिदिने कोही छैन, त्यसैले कसैले भाउ दिन्न। धनी खाए हुने खाने, धनी मानी ठुलाको कुरा गरौँ, तिनको अपरेसन गऱ्यो भने म ठुलो, म ठुलो भइ पनि रहेछ, गर्छु। मलाई त्यो बाइपास गर्नु कुनै गाह्रो काम होइन त्यो, हेर्नुहोस्, भ्याल फेर्ने काम गाह्रो होइन, तर बच्चाको यति कम्प्लिकेटेड हुन्छ कामहरू। अनि त्यो यो यिनको भोइसै छैन। गाउँठाउँमा त खेर गयो भने 5वटा जन्मेकोमा 2टा मऱ्यो भने कसैले ठुलो काण्डै बनाउँदैन। अनि हो त्यही हुनुपर्ने हो, त्यही के गरिब भए हुनाले मऱ्यो मर्छ भन्ने हो। त्यसैले यो चाहिँ समस्या हो, अब नसकेर पनि हो देशले। तर मैले खालि चाहिँ के भन्न खोजेँ भने there is a value, मैले इनिसिएटिभ लिनुपर्ने कुनै बाध्यता थिएन, तर देशलाई चाहिँ चाहिन्छ कान्तिलाई थप विकसित गर्ने, थप विशिष्टीकृत गर्ने र बाल सेवालाई चाहिँ केन्द्रीय तवरले नै विकेन्द्रीकृत गर्ने ठुलो कार्यक्रम सरकारले ल्याउने भए म त्यसमा सहयोग गर्न तयार छु। देखिएन सम्भावना। अनि हामीलाई चाहिँ सरकारी काममा त बस्न दिने एउटा सीमा छ होइन, अनिवार्य अवकाश भनेर चाहिँ निस्किनु त परिहाल्छ नि। त्यसैले सरकारी निकायमै बस्ने पनि एउटा सीमा हुन्छ हाम्रो चाहिँ होइन। प्लस त्यो सम्भावना देखिँदो हो भने म बाहिरबाट पनि सहयोग गर्थेँ होला, यदि सरकारले त्यो खाले कार्यक्रम ल्याउने भए। मैले भने पनि थिएँ स्वास्थ्य मन्त्रालयमा कुरा हुँदाखेरि चाहिँ। र प्रतिस्पर्धा चाहिँ यस्तो छ कि सर, हाम्रो सरकारी अड्डाको नेतृत्व बेला बखतमा फेरिरहने, पोलिटिकल नेतृत्व सँगसँगै यो चेन्ज भइरहने, फिलोसफी भिजनहरू पनि आफ्नो आफ्नो तलमाथि तलमाथि भइरहने, र ओनरसिप पनि एकैजनाले लिन खोज्यो भने पनि बेला बखतमा त्यो ओनरसिप पनि भत्किने हुनाले चाहिँ कन्सिस्टेन्टली त्यो कामहरू हुन नसकेको चाहिँ यथार्थ नै हो। त्यसैले म फेरि भन्छु तपाईँलाई दोहोऱ्याएर, यदि मैले त एकचोटि अलि हल्का नोटमा मन्त्रालयमा के भनेको थिएँ भने, ल चेयरम्यान ओके कान्ति, अलि धेरै बिग्रेका ठाउँहरूलाई चाहिँ 2-3 वर्ष 4 वर्षमा सुध्रिँदैन, 8-10 वर्ष मिहिनेत गर्नुपर्छ, 8-10 वर्ष त्यहाँ पोलिटिकल इन्टरफेरेन्स रोक्ने एक हिसाबको अनुमति, किनभने अनुमति भने चाहिँ अब गर्नु त आफै गर्ने हो, र विकेन्द्रीकृत गर्ने कमिटमेन्ट पैसासहितको रिसोर्ससहितको भन्नुहोस् यतै लाग्छु भनेको थिएँ। त्यो त सकिन्न, लामो समय कसरी दिने, पैसा ग्यारेन्टी कसरी गर्ने, गाउँ गाउँ कसरी लाने, त्यो त म गर्न सक्दैन। अब त्यसो भए कहिले देशले गर्छ भनेर बस्न पनि मिल्छ। मेरो ज्यान पाल्न मलाई यो धन्दा गर्नु पर्दैन। मैले यो काम गैर नाफामूलक क्षेत्रबाट सुरु गरेकै प्राइभेटमा सीमित हुन नचाहेर नसकेर हो। प्राइभेट गर्नलाई त मलाई कहीँ खोज्नै पर्दैन, म नेक्स्ट इयर रिटायर हुन्छु, सरकारीमा बस्नु पाइँदैन, गैर सरकारीमै जानुपर्छ कि सरकारीको अनरेरी गर्नुपर्छ होइन। अनि प्राइभेटमा सीमित हुँदा मलाई चाहिँ चेयरम्यान पनि पाउँछ, पैसा पनि पाउँछ, सेयर पनि देला नमाग्यो भने। तर त्योले मलाई सन्तुष्टि हुने मैले नदेखेर, र उमेर पनि बाँकी छ जस्तो लाग्छ अझै काम गर्ने क्षमता होइन, त्यो कारणले चाहिँ होइन एउटा इम्प्याक्टफुल काम गरौँ न भनेर मैले ब्रह्मले देखेको चाहिँ एउटा मलाई मनपर्ने र साँच्चीकै नेपालको लागि इम्प्याक्ट ल्याउने प्रोजेक्ट भन्यो भने चाहिँ यो व्यवस्थित रूपमा 7 कि 10 त्यसको कुनै हिसाब किताब हुँदैन, हेर्दाखेरि लजिकल फर्मेटमा भनेको त्यो पनि आवश्यकता अनुसार तलमाथि हुन सकिहाल्छ। तर यो क्षेत्रमा चाहिँ काम गर्नु जरुरी छ। म तपाईँलाई थप भनौँ, कान्तिमै पनि विशिष्टीकृत गर्न अझै पुगेको छैन नि। दुई चारवटा विषयका विशिष्टीकृत सेवा छन्, बेड पुग्दैन होइन, तालिम पठाउन ल्याएर चाहिँ जागिर खुवाउने कुराहरूमा सीमितता छन्, मुटु त्यहाँ हुँदैन अन्त हुन्छ, दाँत त्यहाँ हुँदैन अर्को ठाउँमा हुन्छ होइन। त्यो गर्न नसकिने होइन, तर त्यसको लागि त व्यवस्थित रूपमा प्लान गर्नु पऱ्यो नि, ट्रेनिङ गराउने, यो यो सेवा गराउँछौँ 5 वर्षमा यति 10 वर्षमा यति त गर्नु पऱ्यो नि, अनि मात्रै हुन्छ। हुनै नसक्ने त कहाँ हो र? हामी त सरकारीलाई बनाएर चलाएर प्राइभेटलाई डुबाएर बसेको मान्छे हो होइन। प्राइभेटलाई मुटुमा त डुब्यो नि त प्राइभेट होइन, मुटु त सरकारी मात्रै चल्छ यहाँ र गङ्गालाल। त्यसैले गर्न खोजेको चाहिँ नन प्रफिट अलिक इम्प्याक्टफुल काम हो। र कतिपयले यो चाहिँ यसको रिटायरमेन्ट प्लान भन्ठान्छन्, फेरि त्यो पनि अलिकति तपाईँले हाइलाइट गऱ्यो भने यो मेरो मलाई इन्गेज हुनलाई यो खास चाहिने चिज पनि होइन, इम्प्याक्टफुल काम गर्नलाई चाहिने हो। बाँकी समय बुद्धि हुन्जेल, होस हुन्जेल, एनर्जी हुन्जेल केही चाहिँ गरेर छोडौँ। यो सरकारीहरू बनाएर छोड्यो गङ्गालाल यहाँ होइन, फेरि के हुन्छ सरकारीमा त मान्छे चेन्ज हुँदै गर्दाखेरि बिस्तारै पुरानो छाप पनि मेटिँदै जाला। र कन्ट्रिब्युसन भन्ने चिज चाहिँ एकचोटि गरेर जिन्दगीभरलाई पुग्यो भन्ने हुँदैन भन्ने मलाई लाग्छ। त्यो अनगोइङ बेसिसमै कन्ट्रिब्युट गर्नुपर्छ समाजले यति स्थान दिएपछि। त्यसैले त्यो फर्मेट खोजेको र यो मेरो रिटायरमेन्ट प्लान होइन। मैले हामी बोर्ड यो एनजिओ र नन प्रफिट संस्थाहरूको एउटै कानुन हो, संस्था सञ्चालकहरूले पैसा लिनु मिल्दैन। त्यसैले हामी यो इन्गेजमेन्टको प्लानमा छैनौँ, के अरे यो रिटायरमेन्ट प्लान जागिर खाने चक्कर होइन, मिल्दै मिल्दैन कानुनले। सरकारबाट यो स्केलमा यसरी विकेन्द्रीकृत र विशिष्टीकृत दुइटै उद्देश्य चाहिँ बाल स्वास्थ्यलाई विशिष्टीकृत गर्ने र विकेन्द्रीकृत गर्ने काम जरुरी छ भन्ने मेरो मान्यता हो। त्यो चाहिँ सरकारीबाट दुइटै पूर्ण रूपमा निकट भविष्यमा हुने नदेखेर सरकारलाई सहयोग गर्ने उद्देश्यले आएको भन्नु नि यसलाई। यदि इभेन्चुअली सरकारी हो, मैले लिने होइन, यो त भुस भयो भने सरकारी हुने हो सम्पत्ति, जग्गा सरकारले दिएछ, बजेट हालेको छ सरकारले होइन, अनि हामी पनि उठाउँछौँ फन्ड चाहिँ। त्यसैले यो पब्लिक डोमेनको हो र यो के गरी समस्याग्रस्त भयो, एकदम राम्रो भएर सरकारले लिन चाहेमा पनि, हामीले दिन चाहेमा पनि, अथवा के गरी चलेन भने पनि यो सारा सम्पत्ति एसेट यो यस्तो यो संस्थाको सरकारीकै हो, सरकारमै जान्छ, अन्त जानु पाउँदैन। यो मेरो व्यक्तिगत हुँदै भने त त्यसैले मेरो त म त इनिसिएट गर्ने हो। गङ्गालाललाई त सोध्थेँ तपाईँको प्राइभेट अस्पताल हो यो भनेर सोध्थे मान्छेहरूले। त्यो त लागि पर्दाखेरि मान्छेलाई भ्रम किन गर्छ मान्छेले सित्तैमा काम भन्ने जनतालाई भ्रम छ। अब समस्या त यो हो नि, 30 वर्ष भइसक्यो म अलमोस्ट फ्रीमा त गरिरहेको छु यार यो देशमा। अमेरिका ठाउँ छोडेर, क्यानाडा छोडेर, प्राइभेट छोडेर सरकारीमा बसिरहेको छु, मरिहत्ती घाँटी दुख्ने गरी सब भइसक्यो।
तर we love it. Public service गर्दाखेरिको एउटा आत्मसन्तुष्टि छ। अनि किन सिटीमा काम गरिरहेछ भनेर सोध्ने ठाउँ भएपछि त समस्या हुन्छ यसमा त। यो मेरो मात्रै समस्या, यो त समाजको समस्या हो। मान्छेले राम्रो काम गर्ने मान्छे पनि छन् भनेरै पत्याउन छोडेपछि त झमेला भयो नि त। मैले राम्रो मलाई भन्नु परेन कि जेन्युनली कोसिस गर्ने मान्छेलाई पनि साँच्चीकै जेन्युनली गर्छ, इमान्दार छ त, यो किन गरे होला यतिकै पत्याउनै गाह्रो हो नि। त्यस्ता बेला बखतमा आएर चाहिँ अझै मेरो ट्र्याक रेकर्ड यतिको नहुँदो हो त, यो त उडाएर भुस भइसक्थ्यो प्रोजेक्ट। होइन, हामीले पहिला त काठमाडौँमा बनाएर यसमा रिसोर्सहरू अलिक जम्मा गरेर क्षमता वृद्धि गरेपछि प्रदेशहरूलाई सपोर्ट गर्न सकिन्छ भन्ने विचारका साथ हामीले काठमाडौँमा सुरु गरेको। काठमाडौँमा सरकारसँगै क्याबिनेटलेकै निर्णयबाट 42 रोपनी जग्गा लिजमा लियौँ, सरकारले दिएको। त्यसको तयारी थुप्रो कामहरू भयो, नक्सा डिजाइन, फन्ड अलिअलि सिक्योर गर्ने र टेन्डर प्रोसेसबाट निर्माण काम सुरु भयो यो सालदेखि, गएको आर्थिक वर्ष भनौँ न, अघिल्लो आर्थिक सानो स्केलमा भनौँ, यो वर्ष अलिक काम धेरै हुन्छ, तर बिल्डिङको फाउन्डेसनको काम भइरहेको हुनाले अहिले धेरै देखिएको छैन यहाँ चाहिँ। भने त्यही बिचमा हामीलाई फेरि एक नम्बरमा चाहिँ एउटा रेड क्रसले बन्दै गरेको भवनै ल तपाईँहरूले नै चलाउनुहोस् भनेर हामीले पुरै 30 वर्षलाई निःशुल्क ह्यान्डओभर गऱ्यौँ। अब भिजन त्यत्रो राख्ने भएपछि त दौडेर लिइहाल्नु पऱ्यो त्यो चाहिँ भनेर त्यसलाई फिनिसिङ गऱ्यौँ, त्यो बिल्डिङ कम्प्लिट गरायौँ, गराउँदैछौँ, फिनिसिङ वर्क हुँदैछ, इक्विपमेन्टहरू सबै पुर्याउँदैछौँ, पुग्न लागिसक्यो। त्यो चाहिँ अलमोस्ट अब सकिने अवस्थामा छ र 2-3 महिना 4 महिनामा हामी त्यसलाई सञ्चालनमा ल्याउने स्थितिमा छौँ। त्यो पनि अब यसैको ब्रान्च भएको हुनाले नन प्रफिट पालिकाहरूसँग पार्टनरसिप गर्ने, गरिबलाई सके सबैलाई निःशुल्क नभए पनि सहुलियत रूपमा उपचार गर्ने अनि गाह्रो कम्प्लिकेटेड केसहरूलाई काठमाडौँमा रिफर गर्ने, तर धेरैजसो प्रब्लम तल सल्टाउने भन्ने सोचका साथ हो। सरकारीमा चिकित्सकको अभाव त दरबन्दी सिर्जना नगरेर हो, त्यहाँ जागिर नखुवाएर हो। सरकारीको विज्ञापनमा कहिलेकाहीँ खाली भयो त भन्ने सुनिन्छ, तर त्यो मूल समस्या त्यो होइन, दुर्गममा नजाने समस्या चाहिँ हो। हाम्रो पनि जनशक्तिको समस्या हुन्छ, त्योभन्दा पनि जनशक्ति चाहिँ पाउँछ। हेर्नुहोस्, ट्रेनिङ विशिष्टीकृत तालिमलाई चाहिँ पठाउनु पर्ने जरुरत हुन्छ, तर त्योभन्दा पनि समस्या भनेको उनीहरूलाई राम्रो स्यालेरी पेमेन्ट दिएर रिटेन गराउने र त्यो गर्नलाई सस्टेन गर्ने फन्ड, सस्टेनेबल फन्ड्सहरू चाहिँ कहाँबाट ल्याउने भन्ने चाहिँ च्यालेन्ज नै हो। त्यसलाई चाहिँ जोक लिनु हुँदैन। तर अब म आफैले दुईवटा तिनवटा प्लस अस्पतालहरू सरकारी हाँकेको र दुईवटालाई सस्टेनेबल बनाएको, एउटालाई रेस्क्यु गरेको अनुभव भएको हुनाले चाहिँ म राम्रोसँग सेवा प्रदान गर्ने हो र यो गरिबलाई नफर्काउने ब्याकअप फिनान्सिङको मेकानिजम भयो भने अस्पतालको सञ्चालन खर्च निकाल्नु त्यति गाह्रो हुँदैन। उपकरण थप्नलाई, नयाँ बिल्डिङहरू थप्नलाई चाहिँ फेरि अर्को राउन्ड चाहिँ जानुपर्ने हुनसक्छ, तर सस्टेन गर्नलाई अब डिफिकल्ट भए पनि इम्पोसिबल चाहिँ हुँदैन। 650 जति पिडियाट्रिसियनहरू छन् नेपालमा, नर्सेस पुग्दैन, ट्रेन गर्नुपर्ने हुन्छ, अरू अरू विशेषज्ञहरू पनि चाहिन्छ। त्योभन्दा पनि विशेषीकृत सेवा दिने त पिडियाट्रिसियन खासै छैनन् भन्दा पनि हुन्छ, थोरै छन्। त्यसले गर्दा त्यो सबलाई एक छत्र ठाउँमा राखेर गऱ्यो भने बल्ल क्वालिटी काम हुन्छ भन्ने हो यो। त्यसैले यो त कतिपय गोरेटा त खन्दै हिँड्नुपर्ने छ यसमा, त्यसैले गर्ने हो। खनिसके अस्पताल अर्काले चलाएको अस्पतालमा डाइरेक्टर हुने कुनै रहर होइन, म डाइरेक्टर पनि होइन, म सञ्चालक समितिको अध्यक्ष हो अहिलेलाई, त्यो पनि चेन्ज होला। सिइओले म्यानेज गर्ने हो, डे टु डे रन गर्ने त म्यानेजमेन्ट टिम हुन्छ, हामी त म त रन गर्ने पनि होइन। अहिलेलाई त गरिदिनु पर्ने छ, पैसा छैन, सिइओलाई तलब खुवाउने, त्यसैले हामी कम खर्च गर्न आफैले हेरिरहेको छौँ। तर हाम्रो पुरै बोर्डमा मात्रै होइन, पुरै सञ्चालक समिति चाहिँ कानुन त नियममै उनीहरू चाहिँ they can not be paid, उनीहरूलाई पे गर्नु मिल्दैन। अब जनता सबैसँगै आयो साथ दियो भने चाँडो हुन्छ, 2-3 वर्षमा दुईवटा अस्पताल मजासँग चल्छन्, 2 वर्ष 3 वर्षमा। अब दमकमा केही महिनाभित्र हामी चलाउने 1 नम्बर प्रोभिन्सको गर्दैछौँ, अन्तिम अवस्थामा छौँ।
के महिनाभित्र?
होइन, अब यस्तै हो, दुनियाँलाई के मतलब गरे खा, उसैले गरोस्, हामी त फल मात्रै खाने भन्ने सबको बुझाइरह्यो भने ढिलो हुन्छ। गर्नु त गरौँला, गर्नु त गरौँला। अब लिइसकेको जिम्मा म कसैले उकासेर आएको पनि होइन, आफ्नै ब्रह्मले देखेर यो चाहिँ गर्ने काम भनेर आएको हुनाले अब धेरै हतोत्साहित गऱ्यो भने त अलिअलि चित्त दुख्ला, होइन भने म पछि हट्ने होइन। त्यसैले सबै सँगै आउँदा चाँडो हुन्छ, बखडा गरे अथवा चाहिँ असहयोग गर्दा या अल्छी गर्दा चाहिँ ढिलो हुन्छ। कुरा यति मात्रै हो। कतिपयलाई लाग्छ यो धेरै ठुलो भएन, एउटा संस्थालाई, नन एनजिओलाई, नन प्रफिटलाई यत्रो ठुलो प्रोजेक्ट हाँक्न भन्ने स्वाभाविक प्रश्न सबैबाट आउँछ। सबैबाट होइन, कोहीबाट, बुझ्नेले त्यो सोध्दैन। किनभने निडको हिसाबले हेऱ्यो भने यो सानो प्रोजेक्ट हो। निडको हिसाबले हेऱ्यो भने सानो प्रोजेक्ट होइन। 753वटा अस्पताल एकैचोटि शिलान्यास भयो होइन यो देशमा, 753 होइन, जता सातको कुरा गर्दैछौँ हामी। खालि फोकस्ड अन चिल्ड्रेन, विशेषीकृत, र बाहिर त्यति विशेषीकृत नभए पनि डेडिकेटेड टु चिल्ड्रेन, अलिकति स्वायत्त व्यवस्थापन भएछ भने वर्ल्ड क्लास सकेसम्म त्यो फर्मेटमा यसलाई अलिकति पुनर्व्यवस्थित गर्ने उद्देश्य हो यो चाहिँ। र यो सरकारको कम्पिटिटर होइन कि कम्प्लिमेन्ट्री, सहकार्य गर्ने सहयोगीकै रूपमा चल्ने हो। हामीले सहयोग पनि मागिरहेको छौँ सरकारसँग, दिइ पनि रहेको छ सरकारले, गर्ने त्यो हो।
यसमा चुनौती चाहिँ हजुरले कस्तो देख्नुभयो?
त्यही हो। अब सुरु सुरुमा यो बुझाउने चुनौती छ, यो किन यो डाक्टर यो त लाग्यो, यो जागिर खानै खोज्या हो कि भन्ने भ्रम कतिलाई लाग्यो देख्दा अलिक चित्त दुखाइ हुन्छ। तर चुनौती भनेको त मेरो विचारमा ओनरसिपको कुरा हो क्या। पब्लिकले यसलाई यो गजब कुरा यो त गर्नुपर्ने भनेर अलि सहयोग गर्नुपर्ने हो। तर त्यो चाहिँ मैले राम्रो पाएको छु सपोर्ट भने सस्टेन गर्ने बेलामा अलिकति चुनौती हुन्छ होला। सुरुमा त फन्डकै पनि चुनौती होला अहिले यो वर्ष एक दुई वर्ष, तर I think it's okay. आधार मसँग यतिमा यति दिनमा यति पैसा आउँछ, यति दिनमा सिद्धिन्छ भन्ने सातै प्रदेशको हेक्का चाहिँ मलाई पनि छैन। मलाई के चाहिँ थाहा छ भने यो इम्पोर्टेन्ट हो, हामीले एउटा दुइटा प्रोजेक्ट राम्रोसँग गरेर देखाएपछि धेरैको सपोर्ट आउँछ, गभर्मेन्टकै आउँछ। किन भए गभर्मेन्टसँगै बनाएर ल ठिक छ, अब तपाईँले दिने भयो हामी गरिदिन्छौँ, मिलाइदिन्छौँ भनौँला, बाहिरको पनि फन्ड आउला। त्यो हो। मसँग चाहिँ कुनै फर्मुला ग्यारेन्टिड भएर यति पैसा यति दिनमा यो फलानबाट आउँछ भनेर यो सातैवटा अस्पतालको डिपिआर बनाएर चाहिँ पैसाको व्यवस्थापन भएको चाहिँ होइन, त्यो चाहिँ सत्य हो। तर दुईवटा अस्पताल चलाएर मोडल साबित गर्यो भने पनि अनि त्यसपछिको चरणलाई चाहिँ जनविश्वास पनि बढ्छ, डोनरहरूको कन्फिडेन्स र चाहना नि बढ्छ। आखिर हजारौँ लाखौँ मान्छेलाई पनि अरूलाई केही सहयोग गरौँ भन्ने भावना त हुन्छ मान्छेको। विश्वास पात्र, विश्वासिलो पात्र नभेटेर होला दिन चाहनेले पनि नदिने। हाम्रो नेपालमा फेरि दिने कल्चर खास विकसित भएको छैन। माग्नेलाई यसो मुठी दान दिने चाहिँ छ, त्यो रहन्छ कल्चर। इन्डियन नेपालीहरू नै अमेरिकामा हेर्दा पनि हाम्रो बिस्तारै बल्ल त्यो कल्चर हुँदैछ, अलि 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 हुने खानेको, त्यो पनि अर्को कुरा हो। अनि कुरा यसो छ, म यसलाई एकदम चाहिँ नि यो आजै सातै प्रदेशको सुनिश्चित बजेट स्रोत हुनुपर्छ भन्ने लाग्दैन। यो राम्रो काम गर्दै गयो भने जनताले नै ओन गर्छन् यसलाई, यो मोरली यो अगाडि बढ्छ। त्यसरी जादु, स्वर्ग, चिटिक्क, झ्याप्प यस्ता यस्ता शब्द रुचाउँछौँ, केही पनि हुन्न। यो चारवटा शब्द कहिले कहीँ कहिले हुँदैन। गर्ने दुःखै गर्ने हो, सानैबाट हो होइन। हुन त मलाई ल भनौँ न, अहिले तपाईँले 20देखि 30 मिलियन डलर हुने भए हामी सातै प्रदेशको चाहिँ एक चरणको काम गर्थ्यौँ, 40 मिलियन जतिमा यो सबै सिद्धिन्छ। त्यो भने चाहिँ ठुलो पैसा पनि होइन संसारका स्ट्यान्डर्डले चाहिँ। हामीलाई गाह्रो होला, मसँग होइन, मैले मागेर पनि पाउन, तर नेपालभित्रै हुन्छ त्यो पैसा यदि मिलेर आउने भए। नेपालभित्र छ पैसा। अब कतिपयलाई लाग्ला कसको पालामा जग्गा पायो, कसको पालामा बजेट आयो, यो पोलिटिकल कतिको कनेक्सन, त्यही चाहिँ I want to deny, defy. अब समस्या होलान्, कसको बुझाइ के हुन्छ त जम्मैको मनमा पस्न सकिन्न। तर त्यही चिज चाहिँ मैले 25 वर्षदेखि डिनाइ गरिरहेको। मलाई के पोलिटिकल कलरमा तपाईँले विज्ञ बनाउने हो? म तपाईँ को हो, काङ्ग्रेस कि कम्युनिस्ट? तपाईँको मुटु मैले काङ्ग्रेस कि कम्युनिस्ट भनेर चिरौँ? मैले यत्रो मान्छे चिरेँ, 15,000 14,000 मान्छे चिरेँ, मैले हिसाब राखेको छु कसको के हो? अनि मलाई किन हिसाब राख्नु पर्ने तपाईँहरूले? मैले के यो बच्चा काङ्ग्रेसलाई उपचार गर्नु बनाएको कि कम्युनिस्टलाई उपचार गर्नु बनाएको? अनि मलाई किन सोध्नुहुन्छ त्यो प्रश्न? तपाईँले होइन कसैले पनि मलाई किन सोध्ने त्यो प्रश्न? अनि म सब कहाँ जान्छु त्यसलाई, कि काम गलत भन् कि सहयोग गर, चुप लाग। किन मलाई त्यो प्रश्न तेर्स्याउनुहुन्छ? I deny that. त्यसको अर्थ म न दैजुरे हो न दुईजुरे दुगुर्ने हो, मलाई पोलिटिक्ससँग मतलब छैन, मलाई थाहा छ। तर पोलिटिक्स नगरिकन हेर्न चाहिँ पाइन्न भने यो देशमा। तपाईँहरूले पाउनुहुन्न होला, लाग्नुहोस्, कता कता लाग्नुपर्छ। म मेरिट बेसिसमा जनतालाई भलो हुने कामको सपोर्ट गर्छु, कुभलो हुने कामको विद्रोह गाली गर्छु। आफूले राम्रो जानेसम्मको, सकेसम्मको, होस हुँदासम्म राम्रो भन्ठाने काम गर्ने हो। त्यसैले मेरो हकमा चाहिँ, यो अस्पतालको हकमा एउटा सरकारको पालामा हामीले जग्गा पाइयो, अर्को सरकारको पालामा चाहिँ नि बजेट पाइयो, अब प्रदेशमा सरकार चेन्ज भयो थप बजेट पाइयो, यहाँ थप बजेट पाइयो। त्यसैले सबैको यसमा मलाई लाग्छ समान सामाजिक काम हो, राम्रो काम गर्न लाग्छन् डाक्टर टिम बोर्डले सहयोग गर्नुपर्छ भन्ने नै धारणा सुरुदेखि अहिलेसम्म पाएको छु मैले। अब अलिकति नयाँ नयाँ मन्त्री आउँदा अथवा कुरा गर्ने बेलामा एकछिन त टाइम लिन्छ बुझाउनलाई, किनभने व्यक्ति व्यक्तिको बुझाइ नै फरक हुन्छ, चाहिन्छ भन्ने पनि होला नि। तर समग्रमा पोलिटिकल पोजिसनले चाहिँ फरक पारेको मलाई लाग्दैन, लागेको छैन र त्यो त हुँदै होइन, हाम्रोबाट त त्यो कुनै डिरेक्सनै छैन। सबभन्दा सजिलो त्यही छ नि, कलरिङ गरिदिँदा रमाइलो छ नि सबैलाई।